धोका दिएहरू है, धोका दिने बेलामा एउटा मुक्तक लेखी त्यसले मलाई। के लेखी थाहा छ? फुल जस्तै सधैँ एकै ठाउँमा फुल्न सकिँदैन रे, फुल जस्तै सधैँ एकै ठाउँमा फुल्न सकिँदैन रे, सधैँ एउटै बोयफ्रेन्डसँग डुल्न सकिँदैन रे। ए बा, यसो घर घर हिसाब गरेको हाम्रो देशको जनसङ्ख्या लगभग लगभग 3 करोड, उस्तै परे एउटा केटाको भागमा दुईटा केटी पर्दो रहेछ। अनि मैले त धोका दिने गर्लफ्रेन्डलाई यस्तो मुक्तक लेखेँ, हेर्नुहोस् है केटाहरूलाई काम लाग्छ। यस्तो मुक्तक लेखेँ, तिमीले मलाई दिएको धोकाको सजाय यस्तो मिलोस्, तिमीले मलाई दिएको धोकाको सजाय यस्तो मिलोस्, तिमीलाई सकेसम्म पिसाबले च्यापोस्, फेरि ठाउँ कहीँ नमिलोस्। त्यहाँभन्दा बढी सजाय के हुन्छ? अब एउटा गाउँठाउँको कुरा गर्छु है। सबैभन्दा पहिला त यति राम्रो ठाउँमा आउन पाएँ, यो नै मेरो लागि एकदम ठुलो कुरा हो। कलाकार भएर यस्तो राम्रो ठाउँमा काठमाडौँको धुलो धुवाबाट अलिकति पर गएर तपाईँहरू जस्तो हँसिलो रसिलो मान्छेहरूको अगाडि आएर यसरी कार्यक्रम गर्न पाउँदा साह्रै खुसी छु। म त खुसी भइहालेँ, तपाईँहरू पनि खुसी देखिरहेको छु। एकचोटि मेरो लागि होइन, तपाईँहरू आफ्नै लागि ताली ठोक्दैन न। Thank you. अस्ति 2-3 महिना अगाडि मात्रै म उता गाउँमा गएको थिएँ। त्यति बेला म बाइकमा, आफ्नै बाइकमा आएको थिएँ। बाटोमा एकजना शेर्पा दाईको कार्यक्रम परेछ गाउँमा, अनि बाइकमा मलाई चढा भन्नुभयो, एकदम रसिकाएर फिटाउनुहुन्थ्यो। मैले भने दाइ म चढाउँदिनँ, म गाउँमा जान लागेको, अनि तपाईँ लड्नु भयो भने मलाई गाल पारा हुन्छ भन्थ्यो। तैँले चढाउनु भए चढा है, नत्र भने मै तँलाई चढाइदिन्छु भन्नुभयो। होइन तपाईँ लड्नुहुन्छ कि नचढ्नु भनेको, होइन तैँले विद्या नत्र चढाउनु पर्छ, नत्र भने तँलाई आज म यहीँ ठोकेर मारिदिन्छु। अब के गर्ने, बाटो चढ्नु पर्ने। अब म यहाँ कार्यक्रममा आज झुकेर त्यो शेर्पा दाइ यतातिर आउनु भने मलाई मार्नुहुन्छ। अहिले कहाँ हुनुहुन्छ होला त्यो शेर्पा दाइ?
यहाँ छु। ए बाटो छोड, यहाँ छ शेर्पा।
मान्छे धेरै पो आइसक्यो।
तैँले मलाई बाटोमा ब्ल्याङ्ग खल्लोमा लडाएको हो कि होइन भन् त?
ए तेरिको दाइ, मैले तपाईँलाई लडाएको होइन कि मेरो बाइकले लडाएको।
अनि किन यता र उता हलाउँदै चलाएको त?
ए तेरिको कुरा अर्कै छ कि दाइ, पहिला यो लौरो यहाँ राख्नु त, हान्ला जस्तै गरेर यता र उता अरे। कुरा के भनेको नि दाइ, अब अलिक पेट्रोलको भाउ बढेर 170 भयो हेर्नुहोस्। अब पैसा पेट्रोल हाल्दा हाल्दा सकिने। मैले विचार गर्नलाई एकचोटि यो बाइकमा रक्सी हाल्यो भने के गर्दो रहेछ भनेर रक्सी हालिदिएको त बाइक त यस्तरी कुदिरहेको। त्यही बेला तपाईँ पर्नुभयो क्या दाइ। अनि एकचोटि मेरो गर्लफ्रेन्डलाई लिएर मैले गाउँमा जाम नगरकोटको टुप्पामा भनेर लिएर गएको दाइ। नगरकोटको डाँडामा पुगेपछि प्रिय झर भनेर हेरेको त केटी पनि छैन। अनि फोन गरेर प्रिय कता छ भनेको, तेरा बाउ मुर्दार कता हुने, म त भक्तपुरमा छु, मलाई झारेर कहाँ पुगिसक्यो कता छस् भन्छस् मान्छे बा। यो मोटरसाइकलको गल्ती हो कि दाइ, मेरो होइन, मोटरसाइकल गल्ती। के अरे के अरे
अस्ति मेरो एउटा साथीको बाइक हराएको थियो, त्यो चोर जस्तो लाग्यो होला, त्यो भएर यसो हेरेको।
नाटक नगर्नु, यस्तो ह्यान्डसम मान्छे बाइक चोर्छ। म त त्यो माइला मामाको गाडीमा आएको यहाँ प्रोग्राममा, कहाँ चोर हुनु?
अनि यत्रो शेर्पाको लोसारको तँ चाहिँ कहाँबाट आयो?
कहाँबाट आउनु? काठमाडौँबाट आयो नि कार्यक्रम हेर्नलाई।
अनि यसो हेर्दा त निकै पढे लेखा जस्तो रहेछ, कति पढेको छ?
मैले धेरै पढाएको छु दाइ, आइकम बिकम टेनमा टुकम।
अनि घर चाहिँ कहाँ नि?
घर मेरो धेरै ठाउँमा छ। अब पहिला चाहिँ काठमाडौँको घन्टा घर,
त्योभन्दा पहिला?
त्योभन्दा पहिला भक्तपुरको गठा घर,
अनि त्योभन्दा पहिला?
त्योभन्दा पहिला त आमाको पाठे घर। जन्मिनुभन्दा अगाडि कुरा सोध्छ यार, घर कहाँ घर कहाँ, पहिला त आमा पाठे घर हुन्छ नि।
अनि बिहे गरिस् त?
बिहाको कुरा नसोध्नु दाइ, दिक्कै लाएर आउँछ। मेरो बुढी त भुवन केसीसित पहिला गई।
अनि
कुरा के भने न अर्कै छ, सिटी नठोक यहाँ। सुहानी पहिला गयो भन्दा खुसी भएर सिटी फुक्ने फेरि। सप्रेको त देख्नै चाहनन्, खालि बिग्रे ठाउँमा सुर्र सुर्र। कुरा के भन्दाखेरि नि, मेरो श्रीमती भुवन केसीको लास्टै फ्यान। अनि घरमा एउटा काम गर्ने नोकर थियो, खाँदा पनि भुवन केसी, टोयलेट जाँदा पनि भुवन केसी, राति घुर्दा पनि भुवन केसी, दिक्कै गऱ्यो भनेर नामै भुवन केसी राखिदिएको, त्यहीसित पहिला गएर मऱ्यो। अनि तिम्रो बिहा भयो?
मेरो पनि तिम्रो जस्तो समस्या छ भाइ।
ए, के भयो फेरि?
के हुनु त, बुढी पहिला गयो,
पहिला गयो कि पछि गयो?
पहिला गयो।
हो र कसरी?
कसरी? एक दिन अब जहिले पनि यस्तो लोसार कार्यक्रम के के कार्यक्रम भनेर बोलाउने होइन, जसले नि जाँड खान दिने, जाँड खाँदा खाँदा स्वास्नी बिर्सिएर जहाँ जाँड खा त्यहीँ सुतेर बस्ने।
अनि बुढी रिसाएर बसेको छ। एक दिन घरमा गएर बुढीलाई अब नरिसाउनु बुढी, अब दाम पनि कमाउने नाम पनि कमाउने भनेर बुढीलाई छेउमा राखिकन बुढी चाहिँ खाटमा सुतिरहेको थियो, म चाहिँ भुइँमा बसेर हेर बुढी अब म हिमाल चढ्छु, नाम पनि कमाउँछु दाम पनि कमाउँछु, म हिमाल चढ्छु भन्दा भन्दा म भुसुक्क निनाएछ भुइँमै, बुढी भने निनाएछ। बिहान बुढी जुरुक्क उठेर यी चढिस हिमाल मलाई बुढीले, किन भनेको त राति खाटमा म माथि चढ्नु नसक्ने जाठाले खाटमाथि पनि चढ्नु नसक्ने जाठा हिमाल चढ्ने भनेर मलाई झन्डै मारे।
हेत्तेरिका फोहोरी बुढी त्यस्तो खतम, ए बर्बाद भएछ। अनि अब के गर्छौ त? अब के गर्छौ?
अब के गर्नु, यत्रो हट्टाकाटा छ, अर्को बिहे गर्छु म।
ए कति वर्षको बिहा गर्छौ?
कति वर्षको? अब मेरै उमेरको त नपाउला, 40 वर्षको एउटा बिहे गर्छु।
ए ल ल ठिकै छ। 40 वर्षको भएन भने के गर्छौ त?
40 वर्षको पाएन भने झन् मजा, 40 वर्षको पाएन भने झन् मजा, 20 वर्षको दुईटा ल्याउँछु।
तिम्रा बाजे पहिला जस्तो छ अहिले त कानुन छ, दुईटा बिहा गरे भने त बाउ बिहाको आरोप लाग्छ, जेलमा कोत्लान्, फेरि मार्लान् तिमीलाई।
कसले मार्ने मलाई यहाँ? मलाई कसले मार्ने यहाँ?
ऊ त्यसमा बोल।
मलाई कसले मार्ने यहाँ? म कोहीसँग डराउँदैन, म केहीसँग डराउँदैन। हेर भाइ, एक दिन टन्न जाँड खाएर सुतिरहेको थिएँ, राति ढोका लाउनु बिर्सेछ। राति 12 बजेतिर एउटा बाघ सरर भित्र छिरे, त्यसले पनि घर गऱ्यो, मैले पनि जाँड खाएको तालमा घर गरेँ बाघलाई।
अभि बाघलाई अनि
अनि त्यसले पनि मलाई घुरेर हेरे, मैले पनि घुरेर हेरेँ। अनि मलाई त झनक्क रिस उठ्यो। त्यसको पुच्छरमा समातेर फिन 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 घुमाएर सिधै फ्याल्दाको त ऊ पर पुगेर म्याउ म्याउ भनेर भाग्यो।
त्यसका बाद साँच्चैको बाघ होला भनेर साथै गएको त जब बिरालो पो फालेर मरेछ। के काने ठुलो काम गरे भन्छ।
ए तैँले यहाँ आएर तैँले चाहिँ के गरे भन्नु?
के गर्ने? प्रगति गरे।
तैँले के गरे यहाँ?
के गरे? ल हेर के गरे ल। यत्रा मान्छेहरू आउनु भएको छ, यत्रो हट्टाकट्टा मान्छेहरू आउनु भएको छ, कसले गर्दा? मैले गर्दा। यत्रो बबाल कार्यक्रम भइरहेछ यहाँ आज, कसले गर्दा? मैले गर्दा। ऊ यहाँ हरेक कुरा अर्ग्यानिक खानेकुराहरू फल्छ, सबले मजाले खानेकुरा पाइरहनु भएको छ, कसले गर्दा? मैले गर्दा।
सबै तैँले गर्दा है, सबै तैँले गर्दा।
हो त, हो त, हो नि,
यो छाङसिङ आउने बाटो यस्तो राम्रो भएछ, त्यो कसले गर्दा?
मैले गर्दा नि,
अनि त्यो माथि हिमालमा सेतै हिउँ फल्यो, त्यो कसले गर्दा?
मैले गर्दा,
अस्ति भर्खर खासो जाने चाइना बोर्डर खोल्यो, त्यो कसले गर्दा?
त्यो पनि मैले गर्दा,
ए उहाँ गुइँचे कान्छाको घरमा कुकुर बिहाएर, त्यो कसले गर्दा?
मैले गर्दा। जे पाए त्यो बोल्छ,
यो गाउँमा कुकुर बिहाउने को रहेछ भनेर अस्ति दिन खोजेको त यो फटाएको रहेछ नि।
ताल तालमा मैले गर्दा भने बर्बाद भने। ए चुप लाग, बेइज्जती,
हेर्नु के कुकुर बिहाउने यो गाउँले हेर्नु, यसलाई चाहिँ यहाँबाट तुरुन्तै अहिले कुटेर लगाउनु है, यसलाई यहाँ राख्नु भएन।
यसले बेइज्जतै गर्यो। ए स्वास्नी हराएको मान्छे जाऊ, स्वास्नी हराएको मान्छे स्वास्नी।
के गर्नु, आफू त सेर्नाको छोरो, स्वास्नी भाइको मान्छे, सकेसम्म आफ्नै स्वास्नी खोजेर लान्छु, पाइनँ भने अर्का स्वास्नी पनि लिएर जान्छु। ल है, बाई बाई।
ए यो फटा मान्छेदेखि होसियार, अर्का स्वास्नी लान्छु भन्छ। धन्यवाद छ तपाईँहरू सबैजनालाई, आदरणीय सम्पूर्ण व्यक्तित्वहरू, विभिन्न ओहदाका व्यक्तित्वहरू, यो गाउँको प्रगतिको लागि अहोरात्र खटिनु भएको छ। हामी आउँदाखेरि बाटो पनि एकदम राम्रो तरिकाले आयो, कुनै दुःख पाएनौँ। विभिन्न ठाउँमा अलिअलि खाल्टाखुल्टी आफ्नो ठाउँ भइरहन्छ, विकास हुनको लागि केही समय लाग्छ, कुर्नुपर्छ, धैर्य गर्नुपर्छ। तपाईँहरू सबैजना आफ्नो सबै काम छोडेर आजको यो कार्यक्रममा हामीलाई साथ दिन आउनुभएको छ। एकचोटि तपाईँहरूलाई धन्यवाद दिँदै हामीसँग थुप्रै कलाकारहरू बाँकी हुनुहुन्छ र तपाईँको पर्फर्मेन्स पनि हामी हेर्न सक्छौँ। धन्यवाद, thank you. र यो लोसारको हार्दिक मङ्गलमय शुभकामना, हामीलाई सम्झिनु भयो, thank you very much. तपाईँहरू सबैजनालाई thank you sir, thank you.